नक्सा पास नगरेको घरमा बसेको वर्कसपहरू दसैँको पूर्णिमाको भोलिबाट हामी खाली गर्दैछौँ। यहाँहरूको वर्कसप आजको दिनमा जहाँ छ, जुन जुन घरमा छ, जुन जुन टहरामा छ, त्यो टहरा घरको नक्सा चाहिँ पास गर्नु लगाउनु पर्यो। नक्सा पास बिना बसेको टहरामा बसेको वर्कसपहरू, नक्सा पास नगरेको घरमा बसेको वर्कसपहरू दसैँको पूर्णिमाको भोलिबाट हामी खाली गर्दैछौँ।
असर त धेरै छ नि। अब उनीहरूले पनि मगाउने, उनीहरूले पनि सबै काम गर्ने, इन्जिन बनाउने, सर्भिसिङ गर्ने, हामीलाई त अलि धेरै गाह्रो भइरहेछ नि त।
नयाँ साधन खरिद गरिसकेपछि कम्पनीले नै प्रोभाइड गर्ने 2-3 सर्भिस कति सर्भिस हो, त्यो सर्भिससम्म चाहिँ हामीले केही भन्नु मिलेन, किनकि उसले त भाउचर दिएको हुन्छ, कुपन दिएको हुन्छ नि, त्यो कुपन उसले फ्री लिने हो कस्टमरले। फ्री सर्भिस पाइ पाइ तपाईँ कहाँ पैसा तिरेर बनाउनु जा भन्न सकिन्न, तैपनि उसले दिने फ्री पनि कस्तो छ त हामीले राम्रोसँग बुझेका छौँ, देखेका छौँ, हामी करिब करिब सबैलाई त्यो थाहा छँदैछ। त्योभन्दा बाँकी पनि सर्भिस गर्ने कुरा जुन छ त्यहाँ हाम्रो ध्यान आकर्षण भएको छ, त्यो विषयमा हामी चाहिँ के गर्नुपर्छ गर्छौँ।
त्यो गरेर त एकदम राम्रै हो। यो मापदण्ड नपुगेको होइन, रोडमा अहिले जाम हुने जम्मै बाइकहरूले नै हुने हो। यो मोबाइल पोख्ने एक्सिडेन्ट हुने, मोबाइल पोखेर चक्कामा लाग्छ, जम्मै एक्सिडेन्ट हुने बाइकले नै हुने हो, मोबाइलले नै। यो गरेको त एकदम राम्रो लाग्यो मलाई।
तपाईँको शुभ नाम?
दिलन महर्जन हो।
अनि तपाईँको यो वर्कसप चाहिँ अहिले कहाँ छ?
अहिले परोपकार स्कुल ठ्याक्क अगाडि छ।
अनि जुन आज यो वर्कसप भयो यसबाट चाहिँ तपाईँहरूको अब माग कतिको सम्बोधन हुन्छ? हटाउने कुरा पनि गरिँदैछ मापदण्ड नपुगेको वर्कसपहरूलाई, के भन्न चाहनुहुन्छ यस विषयमा?
त्यो गरेर त एकदम राम्रै हो। यो मापदण्ड नपुगेको होइन, रोडमा अहिले जाम हुने जम्मै बाइकहरूले नै हुने हो। यो मोबाइल पोख्ने एक्सिडेन्ट हुने, मोबाइल पोखेर चक्कामा लाग्छ, जम्मै एक्सिडेन्ट हुने बाइकले नै हुने हो, मोबाइलले नै। यो गरेको त एकदम राम्रो लाग्यो मलाई।
अनि जुन अघि पनि यहाँ कुरा उठ्यो त्यो सोरुमहरूले आफै बनाउने बाइकहरू पछिसम्म पनि बनाइदिइराख्ने, यस्तो कुराले वर्कसपहरूलाई चाहिँ कतिको असर भइरहेको छ?
असर त धेरै असर गर्छ यसले पनि। असर भनेको तपाईँको अब किनभने बाइक जम्मा उनीहरूले लिएपछि हाम्रो बाहिरको कामै हुँदैन नि होइन, त्यो केही पुरानै भएर आउनु पऱ्यो, पुरानो भएर नै सोरुममै लानु हुँदैन। त्यही भएर एकदम राम्रो छ गरेको भन्दाको एकदम उठाएको चाहिँ कुरा उठाएको एकदम राम्रो छ।
महानगरले यसलाई चाहिँ हटाइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ तपाईँ?
राम्रो हो, उठाइदिएर भने राम्रै हो।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँको शुभ नाम?
सुनिल जयसवाल।
अनि यो वर्कसपमा सहभागी हुनुभयो, सुरुदेखि अन्तिमसम्मको सबै कुरा तपाईँलाई चित्त बुझाएको छ?
मलाई त सबै चित्त बुझ्छ। उहाँहरूले मेच भन्नुभएको छ, 5वटा मेच राख्नलाई टोइलेट चाहियो, 5वटा मोटरसाइकल बनाउनलाई चाहियो, हामीसँग सबै छ। कुनै कुनै ठाउँमा सानो भएर छैन, उहाँहरूलाई भनिरहनु भएको छ, ठिक छ, सबै व्यवस्था पनि गर्छ।
अनि जुन त्यो सोरुमहरूले आफै नै वर्कसप काम गरिदिने भन्दै हुनुहुन्छ, यसले चाहिँ तपाईँहरूको काममा कतिको असर परिरहेछ?
असर त धेरै छ नि। अब उनीहरूले पनि मगाउने, उनीहरूले पनि सबै काम गर्ने, इन्जिन बनाउने, सर्भिसिङ गर्ने, हामीलाई त अलि धेरै गाह्रो भइरहेछ नि त।
हजुर। अनि त्यहाँ एउटा अर्को गम्भीर कुरा उठाएको छ, दक्ष नभए पनि 3 महिना या त फेरि 6 महिना 9 महिनाको सर्टिफिकेट लिएपछि त्यो 20औँ वर्ष काम गरेको भन्दा पनि त्यसलाई चाहिँ प्राथमिकता दिने भनिएको छ।
सर्टिफिकेट चाहिन्छ।
यो कुरामा चाहिँ के भन्न चाहनुहुन्छ?
यसमा त यो मिल्दै मिल्दैन नि। कुनै मान्छे 40 वर्षदेखि काम गरिरहेछ, कुनै वर्ष मान्छे 20 वर्षदेखि काम गरिरहेछ, हामी नै अब सानोदेखि काम गरिरहेछ, हामीसँग त अहिले पनि छैन। जुन मान्छेले 3 महिनाको सर्टिफिकेट दिएर भोलि त्यहाँ गएपछि एउटा पङ्चर नखोल्ने, प्लग नखोल्ने, उसले त सर्टिफिकेट पाएर केही काम छैन नि।
के भन्न चाहनुहुन्छ, के गर्दै हुन्थ्यो महानगरले यस विषयमा?
अब महानगरले यही सूचना दिन्छु, राम्रो गरिदिनलाई, जुन मान्छेलाई 20 वर्षदेखि काम गरिरहेको छ उसको सर्टिफिकेट दिलाइदिनलाई छैन, जसको बच्चा छ उसले इन्डियाको पनि कुरा गर्नुभयो, त्यो सानो सानो बालविवाहलाई पनि राख्नु भएन। वर्कसपमा इन्डियन मान्छे आयो भने उनीहरूको नगिता राखेर सही गरेर राख्नु पर्यो।
गर्न जान्दैन, तर यहाँ 20औँ वर्ष काम गरेर अनुभव सिद्ध मान्छेहरूले कामबाट चाहिँ बायस हुने अवस्था आयो सर्टिफिकेट नभएको हुनाले भन्ने जुन विषय उठेको छ, अघि हाम्रो इन्जिनियर साहबले पनि राख्नुभयो, अनुभवको आधारमा पनि सर्टिफिकेट दिने भन्ने कुरो अहिले सुन्नुभयो होला नि यहाँले। हामीले अनुभवको आधारमा पनि त्यो 3 महिना तपाईँ तालिम लिने कुरो भएन, त्यो लिएर आएको मान्छेले त जम्मा जम्मी आएर टायर खोल्ला, तपाईँले उता लैजा भने बल्टु लैजाला, यता लैजा भने केही यसो मोबिल ल्याउला, बाँकी कुरा उसले केही पनि जान्दैन। अर्को कुरा चाहिँ ह्यान्डल गर्ने सन्दर्भमा अब दुई पाङ्ग्रेको कुरा गरौँ, मोटरसाइकल मोटरसाइकल उसले ह्यान्डल गर्दा लड्छ पनि, राम्रोसँग ह्यान्डल पनि गर्न जान्दैन, लेगार्ड लाउन जान्दैन, डबल स्ट्यान्ड लाउन जान्दैन, यी तमाम समस्याहरू हुन्छन्। त्यसले गर्दाखेरि यो विषय अस्ति पनि एकचोटि उठेको थियो। हिजो चाहिँ अब हाम्रो चाहिँ अझ 2 दिन यो चाहिँ चल्दैछ। आज तपाईँहरू चाहिँ हाम्रो चाहिँ यो क्षेत्रवाइज गरेका छौँ। हाम्रो चाहिँ मध्य क्षेत्र अन्तर्गत पर्ने वर्कसपको साथीहरू हुनुहुन्छ आज तपाईँहरू। हिजो हाम्रो चाहिँ त्यता बानेश्वरतिरको साथीहरू हुनुहुन्थ्यो, भोलि यो चाहिँ तपाईँको महाराजगञ्जतिरको साथीहरू हुनुहुन्छ, पर्सि कलङ्कीको साथीहरू हुनुहुन्छ। हामी सबैतिरबाट बुझेर यसको लागि उपयुक्त निष्कर्ष के हुनसक्छ हाम्रो सिफारिससहित, महानगरपालिकाको सिफारिससहित सिटिभिटीमा हामी पत्रचार गर्नेवाला छौँ। यसको अर्थ के हो भने यहाँ काममा अनुभव भएका सिपालु मानिसहरूले प्रमाणपत्र नभएको आधारमा कामबाट चाहिँ बाहिर जान नपरोस् भन्ने मनसाय एउटा यो कुरा है। र अर्को यहाँ प्रसङ्ग आइहाल्यो, यहाँलाई अर्को एउटा कुरा पनि भनौँ। यहाँहरूको वर्कसप आजको दिनमा जहाँ छ, जुन जुन घरमा छ, जुन जुन टहरामा छ, त्यो टहरा घरको नक्सा चाहिँ पास गर्नु लगाउनु होला। नक्सा पास बिना बसेको टहरामा बसेको वर्कसपहरू, नक्सा पास नगरेको घरमा बसेको वर्कसपहरू दसैँको पूर्णिमाको भोलिबाट हामी खाली गर्दैछौँ। तपाईँले वडामा गएर दर्ता गर्ने, यो 5000 स्क्वायरभन्दा सानोको चाहिँ वडाले नै नक्सा दिन्छ, अहिले केन्द्रमा आउनु पर्दैन। यो व्यवस्था पनि मिलाउनु होला। दोस्रो सुझाव। तेस्रो, जहाँसम्म चाहिँ तपाईँको त्यो अहिले दक्ष र अदक्षको कुरा आइराखेको छ, त्यो दक्ष र अदक्ष कामदारै नभएको, त्यो कामदारको प्रक्रियामै नगएको आधारमा हामी त्यति धेरै चाहिँ तपाईँको निर्मम हुँदैनौँ। त्यो त तपाईँ प्रक्रिया आरम्भ गर्न सक्नुहुन्छ। यो मलाई लाग्छ मेरो ख्यालमा करिब करिब 60-60 दिनको चाहिँ अन्तरालमा बिदा परेन भने त्यसले चाहिँ त्यो भ्याकेट गरिराखेको हुन्छ। तपाईँ चाहिँ त्यो जानेको मान्छेले एउटा अप्लाई गर्नु, तपाईँको स्किल टेस्ट गर्छ, तपाईँलाई भोलिपल्ट सर्टिफिकेट दिइहाल्छ। सर्टिफिकेट नभएको आधारमा पनि हुनु परेन नि। अब 3 महिना काम गरेर सर्टिफिकेट ल्याएको चाहिँ खुब जान्ने भयो, त्यसले चाहिँ पायो, हामीले पाएनौँ भन्ने कुरो पनि रहेन। र अर्को मसिनो गरी अघि उहाँ सरले उठाउनु भयो, जुन यो चाहिँ नयाँ मोटरसाइकल बेच्ने वर्कसपले नै चाहिँ वर्कसप पनि कारखाना नै चलाएर हामीहरूको पेसामा चाहिँ अलिकति खण्डित भयो, अप्ठ्यारो पऱ्यो भन्ने कुरा जुन छ, यो कुराको हकमा चाहिँ के छ भने नयाँ साधन खरिद गरिसकेपछि कम्पनीले नै प्रोभाइड गर्ने 2-3 सर्भिस कति सर्भिस हो, त्यो सर्भिससम्म चाहिँ हामीले केही भन्नु मिलेन, किनकि उसले त भाउचर दिया हुन्छ, कुपन दिया हुन्छ नि, त्यो कुपन उसले फेरि लिने हो कस्टमरले, फ्री सर्भिस पाइ पाइ तपाईँ कहाँ पैसा तिरेर बनाउनु जा भन्न सकिन्न। तैपनि उसले दिने फेरि पनि कस्तो छ त्यो हामीले राम्रोसँग बुझेका छौँ, देखेका छौँ, हामी करिब करिब सबैलाई त्यो थाहा छँदैछ। त्योभन्दा बाँकी पनि सर्भिस गर्ने कुरा जुन छ त्यहाँ हाम्रो ध्यान आकर्षण भएको छ। त्यो विषयमा हामी चाहिँ के गर्नुपर्छ गर्छौँ। अरू त
उहाँहरूलाई चाहिँ हजुरले इन्भाइट गर्नुभएको छैन, उहाँहरूलाई चाहिँ बोलाउनु भएको छैन।
उहाँहरूको छुट्टै कार्यक्रम छ, उहाँहरूसँग पनि हामी बस्छौँ, उहाँहरूको छुट्टै दोस्रो चरणमा कार्यक्रम छ उहाँहरूसँग।
हामीलाई होइन, हामी पनि सँगै हुँदाखेरि हामीले पनि सुनेको थियौँ नि त।
होइन, त्यस्तो छैन। त्यो के छ भने नि हामी तपाईँ
मा तपाईँको अब सर्ट टर्म ट्रेनिङ भनेर पनि हुन्छ कोर्सहरू लगभग 6।
कोही 15 दिन हुन्छ, कोही 3 महिना हुन्छ होइन?
15 दिन अनि 3 महिनाको ट्रेनिङ गरेको मान्छेले इन्जिनहरू बनाउनु मोटरसाइकल बनाउनु सक्छ?
बनाउनु
होइन,
तपाईँको अर्धदक्ष भयो नि त त्यो त।
होइन होइन, मैले
अर्धदक्ष भनेको त तपाईँले एकैचोटि इन्जिन बनाउने भएन नि त, त्यो भनेको त लाइक हेल्परको रूपमा भयो नि त।
त्यहाँ एउटा सर्टिफिकेट त देखाउने मात्रै जस्तो भयो नि त, होइन?
देखाउने
त्यो हिसाबले हामीले अर्धदक्षलाई चाहिँ सर्टिफिकेट बिनाको अर्धदक्ष राख्न पाए कि पाएन?
हामीले यत्रो वर्षदेखि गरेको त अब त्यो त जाने त्यो त देखाउनु मात्रै जस्तो भयो नि त त्यो त, होइन र?
दक्ष एकजना भइहाल्छ होइन, अनि अर्धदक्ष
त्यो त अब यो सरकारले
तिनीहरूलाई त त्यो सिटिभिटीमा सिकेको त क पनि आउँदैन जस्तो लाग्छ मलाई।
मतलब सर्टिफिकेट नभएको राख्न पाए कि पाएन?
3 महिनामा खासै केही हुँदैन।
होइन,
सर्टिफिकेट ठुलो
सर्टिफिकेट चाहिँ अब काम लाग्ने भयो।
अनि तपाईँहरूले पनि अब लगभग अब 2 वर्षभन्दा माथि नै गर्नु भएको छ होइन?
2 वर्ष होइन, 19 वर्ष भइसक्यो।
होइन, भन्न खोजेको मैले यहाँ त कम्तीमा पनि मापदण्ड त 2 वर्ष छ नि त। 2 वर्ष भएपछि तपाईँहरूले पनि सर्टिफिकेट लिन सक्नुभयो। तपाईँहरूले पनि अब सिटिभिटीबाट इक्जामहरू भइरहेछ, त्यहाँबाट इक्जाम दिनुभयो भने त त्यहाँ।
यो यसरी बन्नु पर्यो।
2 महिनाको सर्टिफिकेट पनि त खोल्न सक्दैन।
नाबालकलाई काम लाउन चाहिँ पाइएन, सर्टिफिकेट चाहिँ दिँदैन, त्यसरी भएन नि।
ठुल्ठुलो मोटरसाइकल छ, आरएक्स छ, हिरो होन्डा छ, स्प्लेन्डर छ, ठुलो ठुलो मोटरसाइकल आइरहेछ।
नाबालकलाई काम लाउन पाइएन, सर्टिफिकेट चाहियो।
यत्रो वर्ष भइसक्यो सर्टिफिकेट काम गर्छ भने उनीहरू कहाँ सर्टिफिकेट दिने?
20 वर्ष काम गरेर कहाँ जाने, अर्को
अहिले इन्डियन मान्छेहरू पनि आइरहेछ काम सिक्नलाई, उनीहरू कहाँबाट लिने?
काम कहाँ अन्तिममा के रुपियाँ छैन।
यहाँहरूको यो सर्टिफिकेटको जुन भारतीय सरकारले जारी गरेको जुन आधार कार्ड छ, त्यो उसको जुन निर्वाचन भोटर लिस्ट हुन्छ नि, त्यसको आधारमा त्यसले बनाउँछ, फेरि त्यत्तिकै बनाउँदैन। त्यो पनि नभयो भने चाहिँ बन्दैन उसले।
अब चाहिँ अब आधार कार्ड उनीहरूसँग लिने, हाम्रो पसलमा छाप सबै हुन्छ, सही गरेर उनीहरूले पनि दिने, हामी फोटो राख्ने। केही भोलि केही घटना घट्यो भने अब उनीहरूले हाम्रै बाइक लिएर भाग्यो, हामी वर्कसपमा बसिरहेको छ भने हाम्रो त भयो नि, उसको त जिम्मा भएन नि,
तर आधार कार्डले एम्बेसीले मान्दैन नि, भोटर आइडी कार्ड चाहियो।
मान्दैन, उस वाडाको चाहिन्छ,
भोटर आइडीले मात्रै दिन्छ तपाईँको।
त्यो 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 त्यसमा चाहिँ आधार कार्ड भन्दा पनि एकदम दह्रो चाहिँ आधार भनेको चाहिँ तपाईँको त्यो भोटिङ हुन्छ नि, भोट हाल्ने कागज लिस्ट के, त्यो फोटो सहितको, त्यो चाहिँ है मुख्य।
वाडाको चाहिन्छ, भोटर आइडी।
आधार कार्डले त
त्यो आधार कार्डले हुँदैन।
वाडामा जाउने, सिफारिस, घरपट्टिको सिफारिस गराउने, सबै गरिसकेको
एम्बेसीले मान्दैन। पासपोर्ट चाहियो वा भोटर आइडी कार्ड।
लेटर बनाइदिनु त्यसलाई कि मेरो त्यहाँ म त्यहाँ यो काम गर्छ, यो मान्छे चिनिरहेको हो, हजुरको बिजुली बिल होला यहीँ, बिजुली बिल लेटर प्याड र हजुरको कर चुक्ता प्रमाणपत्र लिएर एम्बेसी पठाइदिनु त्यसलाई।
लेटर बनाइदिने, काम गर्ने मान्छे हो, हजुर,
त्यो पछि त्यसको रजिस्ट्रेसन कार्ड बन्छ, नबन्ने होइन।
बाँकी बदमासी गऱ्यो भने त अनि एमएसी मार्फत ठेक भइहाल्छ नि, त्यो कुनै यताउता गर्ने कुरो हुँदैन। अब यो भनेर के भने हामी चाहिँ सकेसम्म त आफ्नो स्वदेशीलाई काम दिउँ हो।
आफ्नो सुरक्षा चाहिँ गरौँ,
अब दिनै सकिँदैन, विदेशी चाहिन्छ भने त्यो पनि अब हामी चाहिँ गर्ने कुरो भएन। फेरि हामीले यहाँ चाहिँ नदिने भनौँला, अर्को वितण्डा मचिएला, झैझगडा होला। हामीले त्यो गऱ्यौँ भने इन्डियामा हाम्रो भाइहरूलाई गऱ्यो भने के हुन्छ होला? बीसौँ लाख मान्छे हाम्रो चाहिँ त्यहाँ छ। त्यसकारण हामी मिलिजुली काम गर्ने हो, झैझगडा गर्ने काम छैन होइन। त्यसो भएको हुनाले तपाईँहरूलाई मेरो सुझाव, सकेसम्म आफ्नो भाइलाई काम दिनुहोस्, सिकाउनुहोस् होइन।
होइन,
मैले चिनिरहेको हो, म पनि चिनिरहेको छु।
ऊ त मालिक हो होइन, तर उहाँसँग काम गर्ने इनकेस त्यो इन्डियाको भयो भने त्यसको प्रमाण आधार कार्ड चाहियो।
होइन, उसको आधार कार्ड ल्याऊ, उसले बनाएर ल्याऊ, मलाई काम दिने हो भने हामी त्यो सही गरेर काम लगाएर हामी काम दिन्छौँ।
त्यससँग भोटर आइडी कार्ड भन्नु, अरू त्यो लिएर त्यसलाई भन्नु एम्बेसी पठाउनु, त्यहाँबाट रजिस्ट्रेसन सर्टिफिकेट दिन्छ।
हामी कहाँ गइरहेको थिएँ, फेरि उसको कार्यवाही बनाइरहेको थिएँ,
अरूबाट हुँदैन। आधार कार्डको मान्य दिँदैन नेपालमा।
हो।
आधार कार्ड इन्डियाभरिको मात्रै हो।
जस्तो हाम्रो नगिता छ जस्तै उनीहरूको आधार कार्ड हुन्छ।
त्यही आधार कार्डको आधारमा एमएसीले जारी गर्ने जुन हुन्छ त्यो रजिस्टर हुन्छ ऊ, त्यसको आधारमा चाहिँ तपाईँको उसले चाहिँ कामकाज गर्ने है।
आधार कार्ड भोटर आइडी कार्डले मात्रै दिन्छ। अब भोटर आइडी कार्ड 18 वर्ष कुनै
के अरे पसलको लागि।
तपाईँको पेसाको व्यथा त मलाई थाहा हुँदैन, त मेरो पेसाको व्यथा मलाई थाहा हुने कुरो हो होइन। त्यो कुरो तपाईँले भन्नुभयो, मैले सहजीकरण गर्न सकेँ अथवा आपसमा हामी छलफल गरेर केही निष्कर्ष निक्ल्यो भने राम्रै हुन्छ नि त्यो।
अनि सर एउटा कुरा अब के अरे जुन अब मेरो वर्कसपमा एउटा कुनै अब इन्डियाको भाइहरू अब आएको हुन्छ काम गर्नलाई, उहाँलाई चाहिँ के यहाँको नागरिकता त हुँदैन उहाँहरूको होइन। अनि उहाँहरूलाई चाहिँ काम लगाउँदाखेरि अब ऊ त 20-22 वर्षकै भयो भने उहाँहरूलाई काम लगाउँदाखेरि त अब नागरिकताहरू त उहाँसँग हुँदैन। अनि उहाँहरूलाई चाहिँ के गर्ने त्यस्तो पनि हुन्छ नि त, कति वर्कसपमा छ त्यस्तो यो कुराहरू पनि गर न के त।
यो तपाईँको चाहिँ पेसामा आबद्ध हुने जति पनि साथीहरू हुनुहुन्छ विदेशी मुलुकबाट आउने, विशेष गरिकन अब हामीहरूकोमा चाहिँ बढी भारतीय नागरिकहरू नै हुनुहुन्छ, अब एकाध बङ्गाली पाकिस्तानी पनि होला, अन्य मुलुकको पनि होला।
हजुर हजुर हजुर
भयो भने विशेष गरिकन भारतीय नागरिकको हकमा भारतीय राजदूतावासबाट एउटा चाहिँ यो अपोइन्ट जारी हुन्छ, त्यसको आधारमा तपाईँले काम गर्नु पाउनुहुन्छ।
हजुर
यहाँ नजिकै मसँग बस्ने मान्छे त्यस्तै हो, उहाँले पनि इन्डियन एम्बेसीबाट चाहिँ ऊ लिएर आएर गर्नुभएको छ, त्यसमा समस्या भएन।
ए त्यही त, त्यो पनि त्यो कुरा पनि अब सबैले सुनियो नि त।
उहाँले आफ्नो अनुभव बताउनुहोस्, तपाईँ भन्नुहोस् त त्यो के हो।
एम्बेसीमा गएर रजिस्ट्रेसन गराउनुपर्छ। त्यो आधारले चाहिँ वाडामा पनि दर्ता हुन्छ, जे पनि गर्न पाइन्छ।
सुन्नुहोस्, पसल पनि दर्ता हुन्छ नि,
म पसलले दर्ता गराएर नै चलाइरहेको छु, एक वर्ष भयो दर्ता गराएको।
एक वर्ष भयो उहाँको दर्ता हुनु।
होइन त्यो त उहाँ एमएसीको त।
जुन त्यो एम्बेसीको मान्छेहरू छ नि, इन्डियन छ नि, उनीहरूको पहिले त आधार कार्ड के के चाहिन्छ अनि उनीहरूले गराउने हो नि, हामीले थोरै गराउने, उनीहरूलाई लिएर आऊ हाम्रो पसलमा चाहिँ।
उहाँले दर्ता गर्नुभयो, अब कामदार राख्ने हकमा भनेको कि।